यति राम्रो केटीलाई ल हेर यसले लग्यो भन्ने हुन्छ कि? ए यस्तै हो क्या हामीहरू साथी जस्तो हो।
डराइहाल है मैले।
अब त्यो त्यहाँसम्म सोचाइ चाहिँ पुगेको छैन मेरो। अब उहाँको चाहिँ के छ,
मेरो सोचाइ पुगिसक्यो।
मैले खोजेँ भने सायद फ्युचरमा ऊ जस्तै खोज्छु होला।
मिठो थियो है केटीले। म त पाउँदैन नि त त्यही भएर।
फर्स्टदेखि नै केटाहरूमा चाहिँ फिल चाहिँ आइसकेको हुन्छ क्या।
के तिमीलाई केटासँग फिल?
हाँसिदेऊ गाइदेऊ मुटुभरि छाइदेऊ, माया गर्छु भन्न पनि एक फेर आइदेऊ।
मेरो फर्स्ट प्रोजेक्ट प्रभातसँग भएको ओहोनी भन्ने गानामा, जुन चाहिँ सर्वाधिक मन पनि पराइदिनु भयो, त्यसको हरेक टुक्का हिट भयो। र त्यसपछि चाहिँ मलाई उसँग अलिकति बन्डिङ पनि फिल भयो, साथै हामी एकदम मिल्न पनि थाल्यौँ त्यसपछि। अनि मैले आफ्नै च्यानलबाट गरेको एउटा काममा चाहिँ मैले प्रभातसँग काम गरेको थिएँ। अब त्यसलाई चाहिँ रिफर गरेको भन्छ के भन्छ, आफू प्रड्युसर हुँदा मैले प्रभातलाई लिन्छु भन्ने थिएँ। हजुर,
हामीहरूले कति यो चौथो म्युजिक भिडियो होला होइन, 1.5 वर्षको अन्तरालमा भनौँ न, यो चौथो म्युजिक भिडियो हो क्या। अब मेरो फर्स्ट म्युजिक भिडियो होइन, फर्स्ट चाहिँ होइन, लगभग फर्स्ट फर्स्ट नै भनौँ न, गरिमासँग गरेँ। त्यसमा चाहिँ एउटा केमिस्ट्री राम्रो देखिएको हो। त्यसपछि एक वर्षपछि सायद कृष्ण दाईको उसमा फेरि हामी जोडेको।
कृष्ण दाइको he is a very good friend material होइन। कस्तो भन्दाखेरि एकदम अब मलाई थाहा छैन होइन, तर म चाहिँ केटा मान्छेसँग बसेको छु भन्ने फिल हुँदैन। हामी एकदम भएपछि उयो भाइब गरिन्छ, अनि उसको कुरा हुन्छ नि मिल्छ, अनि अलिकति त्यो केटा मान्छेवाला डोमिनेन्ट नेचर पनि छैन उसको, धेरै जस्तो मैले हप्काइरहेको हुन्छु उसलाई। सो त्यसले गर्दाखेरि चाहिँ साथीवाला रिलेसन चाहिँ एकदम राम्रो लङ टर्म जान्छ जस्तो लाग्छ। आफूले गरेको कामलाई चाहिँ आफूले कसरी दर्शक सामु पुर्याउन सकिन्छ भन्ने पहल गर्नु नै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ। र हजुरहरूले अलिकति विचार पनि गर्नुभएको छ होला, म आफूले गरेको कामहरूलाई चाहिँ म धेरै काम पनि गर्दिनँ, तर जति काम गरिरहेको हुन्छु त्यो काममा चाहिँ मैले आफ्नो समय अनुकूल अनुसारले त्यसमा मैले अब प्रमोसन्सको लागि होस् अथवा अरू कुरालाई पनि मैले टाइमिङ चाहिँ मिलाइराखेकै हुन्छु। सो युट्युबमा भ्युज जाने नजानेवाला प्रेसर अहिले त अब बुस्टको चलन छ, अब कति के के नयाँ नयाँ टेक्नोलोजीहरू छ अडियन्सहरूको सामु हाम्रो गीतलाई लिएर जानलाई, तर पनि आफूले आफ्नो ठाउँबाट चाहिँ के कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ म 100% नै दिन खोज्छु।
यति राम्री छिन्, यति राम्रो केटीलाई ल है भनेर मन पर्दैन होला। मन पऱ्यो भने मलाई चाहिँ सजिलो लाग्छ उसँग काम गर्नलाई। अब त्यो एउटा केमिस्ट्री देखिन्छ, त्यो भएर चाहिँ मन पराउनुहुन्छ होला। यति राम्रो केटीलाई ल हेर यसले लग्यो भन्ने हुन्छ कि?
सुटिङमा चाहिँ म जाँदा म एकदमै खुसी भएको थिएँ कि त्यो जोडी देख्दा चाहिँ कता कता म आफैलाई पाएको जस्तो अनुभव भएको थियो मलाई।
यो जोडीलाई मैले करिब 5-7 वटा भिडियोमा प्रयोग गरिसकेको छु। गरिमा बहिनीको त 10वटा भिडियो, 10औँ भिडियो हो यो मेरो, होइन। के छ भने अहिले बजारमा हामीले बजारलाई कसरी हेर्छौँ भन्दा नि, बजारले के खोजिरहेछ के, को आर्टिस्टलाई खोजिरहेछ के बजारले हो। अहिले बजार हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ अहिले गरिमा र प्रभात भाइको बजार छ कि अहिले। त्यस कारणले यो प्रभात भाइ कति कहाँ सुटिङमा हुँदा, गरिमा बहिनी कता फिल्म सुटिङ हुँदा पनि मैले कतिपय भिडियोमा वेट गरेर, समय चाहिँ वेट गरेर उहाँलाई वेट गरेर पनि भिडियोमा लिइरहेको छु कि। त्यसले गर्दाखेरि बजार कतातिर गएको छ त्यो हो। र अनि के छ भने यो हामीले गाना सुनिसकेपछि जब मलाई चिन्तामणि सरले वा म्यामसँग भेटघाट गराउनु भयो, गाना सुनि मैले अन the स्पटै गरिमा बहिनी त्यहीँ हामी त्यहीँ डिसाइड गरेर त्यहीँबाट म्याडमकै अगाडि सरको अगाडि गरिमा बहिनीलाई फोन गरेर टाइम लिएको। उनको चाहिँ यो फिल्म चलिरहेको थियो त्यो टाइममा, चल्ने अवस्थामा थियो। त्यसले गर्दाखेरि बल्ल बल्ल एक दिन सुटिङ सारेर भए पनि समय मिलाएर गरे। हामीले के छ भने मेरो दिमागमा चाहिँ खास गरी के परिकल्पना आउँछ भने को क्यारेक्टरलाई यस्तो किसिमको भूमिका दियो भने राम्रोसँग निभाउँछन् भन्ने हिसाबले त्यो सोच हुन्छ हामीलाई। किनभने यो गीतकारहरूले गीतकारज्यूले गीत लेख्नुहुन्छ, सङ्गीतकारले सङ्गीत भर्नुहुन्छ। अनि जब भिडियोको कुरा आउँछ नि, यदि भिडियोमा सानो इरर भयो, सानो मिस्टेक भयो भने त्यो गीत सङ्गीत सबै मर्छ के। त्यस कारणले डाइरेक्टरको भूमिका कस्तो हुन्छ भन्दा त्यो गीतलाई अझ माथि उठाउनुपर्छ है, किनभने अब त भिडियोको माध्यमबाट चल्ने, त्यही भएर सर्जकलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ। दर्शकले मन पराउने भनेको त यस्तै आर्टिस्टहरूलाई लिएर। र फेरि गरिमा बहिनीको अर्को राम्रो पक्ष के भन्दा र भाइको एकदम कस्तो छ भने आफ्नो चिज हो, काम गरिसकेपछि त्यो चिजलाई कसरी प्रमोसन गर्नुपर्छ के, त्यो प्रमोसनमा पनि एक नम्बर गरिमा बहिनीको चाहिँ बानी छ। त्यो बानीले गर्दा म मात्रै होइन, म लगायत धेरै निर्देशकहरूको मतलब आँखामा पर्न सफल हुन्छ यी जोडीहरू।
ए यस्तै हो क्या हामीहरू साथी जस्तो हो।
डराइहाल है मैले।
अब त्यो त्यहाँसम्म सोचाइ चाहिँ पुगेको छैन मेरो। अब उहाँको चाहिँ के छ,
मेरो सोचाइ पुगिसक्यो। त्यही हो, त्यस्तो केही छैन। ऊ र हामी एकदम मिल्ने साथी हो, ऊ र म
भने नि 1.5 वर्षपछि दाइले गर्दा हामी भेटिरहेछौँ क्या।
भेटेको।
मैले खोजेँ भने सायद फ्युचरमा ऊ जस्तै खोज्छु होला।
मिठो थियो है केटीले, म त पाउँदैन नि त त्यही भएर। म चाहिँ पहिला अलि बढी ओभर एक्सपेक्टेसन राख्थेँ प्रेमसँग, अहिले चाहिँ जब समय हुन्छ तब हुन्छ भन्ने सिचुएसनमा आइसकेँ। र अहिले यो कुरा प्रेमलाई चाहिँ लाइफमा प्रायोरिटाइज गर्ने होइन कि समय भएपछि प्रेमले आफै प्रायोरिटाइज गरेर तिमीतिर आउँछ जस्तो फिल भएछ मलाई चाहिँ।
फर्स्टदेखि नै केटाहरूमा चाहिँ फिल चाहिँ आइसकेको हुन्छ क्या
के तिमीलाई केटासँग फिल?
केटीलाई अब रिलेसनमा बस्यो भने केटीप्रति के त्यो।
ए
यो भिडियोमा उहाँहरूको अहिले जस्तो चलिरहेको छ त्यस्तै देखाउनु खोजेको। तपाईँहरूले भिडियो हेरिहाल्नुभयो, उहाँकी म्यामले त्यस्तै शब्द लेख्नु भएको छ। केटा टाढा बसिएको छ, केटीले केटा कहिले आउँछ भनेर फोनबाट वार्तालाप गरिरहेको छ। केटा चाहिँ आउँछ आउँछु भन्छ, तर केटा आइरहेको छैन कि। त्यही भावनामा बगेरै यो भिडियो बनाएको छु, समग्र भिडियो। त्यस कारणले यो भिडियोले पनि एउटा चाहिँ राम्रै हुन्छ। म्याडमलाई पनि धन्यवाद, यस्तो किसिमको गीत सिर्जना गरिदिनु भयो होइन।
त यो गीतमा पनि मेरो आफ्नै पनि फिलिङ्स हो होइन। मेरो चाहिँ बिहा हुनुभन्दा अगाडि उहाँसँग एकदमै भेट्न गाह्रै हुन्थ्यो। हामी दुवैजना कामको सिलसिलामा एकदमै बिजी पनि हुन्थ्यौँ। त्यो सिलसिलामै हामीले बिहा गरेपछि पनि जुन अहिलेसम्म कन्टिन्यू माया प्रेम छ होइन, त्यो बिचमा धेरै उतार चढावहरू त आइ नै रह्यो, तर ती सारा उतार चढावमा पनि एउटा चाहिँ आशा छ।
यो भिडियोको लागत चाहिँ तपाईँले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ र दर्शकले पनि मूल्याङ्कन गर्नुहुन्छ। यो भिडियोको कसैले सोध्नुहुन्छ भने यो 3 लाखभन्दा कममा बन्ने भिडियो होइन यो। अब हामीले कसरी गर्यो अलिकति के मिलाउने आफ्नो हिसाबको कुरो हो, तर quality wise, making wise, artist wise र लोकेसन वाइज र प्रपर्टी वाइज
लोकेसन, प्रोपर्टिज, आफूले खाने, आफू नो लाइफ नै अगाडि बढाउने यही क्षेत्रलाई नै रोजेपछि यो क्षेत्रबाट अलिकति आफ्नो लाइफस्टाइलमा पनि केही सहयोग पुगोस् भन्ने चाहिँ आश हुन्छ। आफूलाई पुग्ने जति चाहिँ अब सबैजना मेकर्सहरूले आफै नै दिनुहुन्छ।
हामीले कलाकारको एउटा बानी स्वभाव र कार्यशैली हेरिरहेको हुन्छ कि। यिनलाई पैसा तिर्नलाई मलाई चाहिँ चित्त दुख्दै दुख्दैन, किनभने अरू कलाकारलाई चाहिँ पैसा तिर्दा काहीँ काहीँ एकदम चित्त पनि दुख्छ कि। अब त गरिमालाई जसले लिनुहुन्छ सायद उहाँहरूले जति पैसा तपाईँले भन्नुभयो नि 1,50,000देखि 1 लाख दिँदाखेरि पनि चित्त दुख्दैन, किनभने उनको मेहनत परिश्रम त्यो भिडियो मेकिङ पछि भिडियो रिलिज पछिको प्रमोसनको पार्ट पनि ठुलो छ नि। तिनलाई यिनले टिकटक माध्यमबाट हुन्छ कि रिलको माध्यमबाट हुन्छ कि फेसबुकमा उनले हप्तैपछि आफूलाई मन परिसकेपछि हप्तामा तपाईँले हेर्न छुटाउनु त भएको छैन नि यो भिडियो भनेर फेसबुकमा हालिरहन्छन्। त्यो भनेको एउटा प्रमोसन हो कि। हामीले पनि सर्जक गीतकारले पनि के सोचेको हुन्छ भने आफ्नो भिडियो चाहिँ तपाईँको कसरी प्रमोसन गर्ने, किन सेलिब्रेटीलाई लिने त? आखिरी कलाकार त कलाकार बनौँ भनेर आउनु त लाइनका लाइन छ नि यहाँ। हामीले किन एउटा सेलिब्रेटी, एउटा नाम कमाइसकेको, एउटा जोसँग चाहिँ अब पब्लिकले राम्रोसँग भएको छ त्यही सेलिब्रेटी, आज यही सेलिब्रेटीकै कारणले यो क्यामेराहरू तेर्सेका त हो नि। त्यही सेलिब्रेटीलाई नै हामीले पारिश्रमिक कम दिएर निराश बनाउनु त भएन। उहाँ अब जस्तो त्यो भिडियोमा खिच्नु होला, बाहिर पर्सनली हेर्दा उहाँको मेकअप कस्ट, कपडा कस्ट हेर्ने हो भने त क्यालकुलेसन गर्ने त कति जान्छ कति जान्छ नि, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ भन्छु कि मैले।
हाँसिदेऊ गाइदेऊ मुटुभरि छाइदेऊ, माया गर्छु भन्न पनि एक फेर आइदेऊ, हो माया गर्छु भन्न पनि एक फेर आइदेऊ।